अति नै प्रिय दर्शकवृन्द, नमस्कार। म सन्जोग लेप्चा न्युज पेदोङबाट उपस्थित भएको छु। अहिले घडी हजुरहरूलाई हामीले बारम्बार देखाइरहेका छौँ, भाइ प्रणेश, बिमारी प्रणेश तामाङको विषयमा भनि पनि रहेका छौँ। हजुरहरूको धेरै माया र सहायताको कारणले गर्दा अहिले घडी भाइ प्रणेश सीएमसी भ्यालोरमा ट्रिटमेन्ट गर्नको निम्ति आइपुगेको छ। डक्टरहरूको भनाइअनुसार बोनमेरो ट्रान्सप्लान्ट गर्नको निम्ति 25 लाख लाग्ने भएको कारणले गर्दाखेरि अहिले घडी उनीहरूले आधी 10 लाखसम्म बुझाउँदाखेरि पनि यो ट्रिटमेन्ट अघि सरिरहेको छैन। डक्टरहरूको भनाइअनुसार 25 लाखै बुझाउनु पर्ने उनीहरूले जानकारी दिएका छन्। त्यसैले गर्दाखेरि हामीले फेसबुक मार्फत, न्युजहरू मार्फतद्वारा यो समाचारहरू यसरी बाँडचुँड गर्दै गर्दाखेरि आजको दिनमा भाइ प्रणेश तामाङलाई सहयोग गर्नको निम्ति विनोद राई, जो साख्यौँ निवासी हुनुहुन्छ, तर हिजो आज उहाँ 12 वर्ष जस्तो भयो चेन्नईमै बसेर उहाँले काम गरिरहनु भएको थियो। हिजो बेलुकी आइकन भाइ प्रणेशलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ भने त्यसरी नै 38 नम्बरका समष्टिका सभासद कुमार शर्माले पनि भाइ प्रणेश, बिमारी प्रणेशको निम्ति 10,000 रुपियाँ सहयोग गरिकन बिमारीको परिवारलाई ठुलो राहत पुगेको छ। अहिले घडी हजुरहरूले यो न्युज यदि हेर्दै हुनुहुन्छ भने, यो खबर सुन्दै हुनुहुन्छ भने यसलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला भनी हामी हजुरहरूप्रति नम्र निवेदन गर्दछौँ। र हजुरहरूले यदि चाहनुहुन्छ भने जे सक्नुहुन्छ, जति सक्नुहुन्छ, जेले सक्नुहुन्छ भाइ प्रणेशलाई सहायता गरिदिनुहोस् भन्ने हजुरहरूप्रति हामी नम्र निवेदन गर्छौँ। धन्यवाद। हजुरले भाइलाई क्युआर कोडबाट पनि हाल्न सक्नुहुन्छ भने अरू डिटेल्सहरू पनि हामी हजुरहरूलाई माथिको क्याप्सनमा लेखेर हालिदिएका हुनेछौँ। धन्यवाद।